सबैजनालाई स्वागत गर्न चाहन्छु सुबल खनाल अफिसियल युट्युब च्यानलमा। म सुबल खनाल फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु दर्शकबिनहरू विशेष कुराकानी गर्नको लागि। हुन त मसँग विशेष के नै छ र, तर पनि +2 पढिरहेका मेरा प्यारा भाइ बहिनी तथा मेडिकल प्रिपेरेसन गरिरहेका म जस्तै साथीहरूलाई ज्ञानवर्धक तथा बौद्धिक कुरा पस्किनको लागि म कार्यक्रममा उपस्थित भइसकेको छु र कार्यक्रमलाई विज्ञहरूको खोजी गरी विशेष बनाउने जमर्को मात्र गरेको छु। हुन त कार्यक्रमबाट मैले के कति गरेको छु थाहा छैन, पक्कै पनि जुनियर भाइ बहिनी तथा मेडिकल प्रिपेरेसन साथीहरूलाई चाहिँ यसले अवश्य पनि राम्रो ज्ञान दिन्छ भन्ने आशा गर्दै म अगाडि बढिरहेको छु र आजको कार्यक्रमलाई लम्बाइ चौडाइको व्याख्या गर्न जरुरी छैन। आजका हाम्रा अतिथि हुनुहुन्छ फिजिक्सका एक्सपर्ट र एमएससी इन फिजिक्स गर्नुभएका जनक लम्साल सरलाई मैले मेरो टक सो प्रोग्राममा welcome गर्न चाहन्छु। Welcome छ सर हजुरलाई मेरो टक सो प्रोग्राममा। सुनिराख्नु भएको छ?
Okay, thank you Subal भाइ, thank you.
अनि के छ सर, सन्चै हुनुहुन्छ?
म अहिले ठिकै छु सुबल भाइ, अहिले चाहिँ ठिकै नै छु।
अनि कस्तो चलिराखेको छ त सर पेन्डेमिक लकडाउन, अब जुन अब अहिले सबै घरमा बस्ने छ, अनि हजुरले अब के कस्तो अडियन्सहरूलाई चाहिँ यो लकडाउनमा चाहिँ कसरी बस्ने, के कस्ता प्रिकसन गर्ने, अब खानेकुरादेखि लिएर हजुरले चाहिँ छोटकरीमा चाहिँ यो अगाडिको स्टार्टिङ पोइन्टलाई चाहिँ भनिदिनुपर्छ।
Okay Subal, thank you. अहिले त लकडाउन नै अब यो वर्ल्डव्यापी विश्वव्यापी नै फैलिएको कोभिड-19को कारणले हाम्रो देश पनि अछुतो रहन सकिरहेको छैन, लकडाउन भइरहेको छ र कोरोना कोभिड-19 पनि जताततै फैलिरहेको अवस्था छ अहिले। म आफै पनि कोभिड-19 भएर नै अहिले बिस्तारै 20-25 डेजको रेस्ट पछाडि अहिले करिब एक महिनामा नेगेटिभ आएर अहिले बसिरहेको छु। अब कोभिड-19 जेनरल्ली योसँग अब कोभिड-19 फैलिरहेको छ, अब हामी घरभित्र छौँ, अब हामी चाहिँ बस्न विभिन्न खालको उपायहरू अपनाउन जरुरी छ। जस्तै हामीमा जेनरली कस्तो देखिन्छ भन्दाखेरि यो कोभिड-19 फैलिनुमा मलाई कस्तो लाग्छ भन्दा हामीले चाहिँ अलि आफन्त आफन्त मान्छेहरूको ग्यादरिङ भयो भने त्यसमा चाहिँ नबार्ने जस्तो होइन, सेपरेसन नहुने, मास्कहरू नलाउने, सेनिटाइजरहरू नलाउने जस्तो देखिने। अनि परको छुट्टै मान्छे नयाँ मान्छे हो भने एकजनालाई देख्यो भने पनि ल कोभिड लाग्छ कि भन्ने खालको कन्सेप्ट हामी नेपालीहरूमा बिस्तारै भएको जस्तो मैले माने। किनभने जस्तै विवाह, व्रतबन्ध होइन, अब विभिन्न चौरासी पूजाहरूमा गयो भने सबै चिनेको छ, अब त्यहाँ लाग्दै लाग्दैन भन्ने हिसाबले मास्कको प्रयोग नगर्ने। अब चाहिँ बाहिरको एउटा नयाँ मान्छे देखियो भने पर छ ऊ हामीभन्दा सेपरेटेड छ भने नि मास्क लाउने। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति हामीमा जस्तै इमोसनल, जस्तै नेपालीहरूमा बढी इमोसनालिटी बढी हुने, आफ्नोलाई चाहिँ बाट केही हुँदैन अरूबाट हुन्छ भन्ने खालको अलि चाहिँ यो कन्सेप्टले गर्दा कोरोना स्प्रेड भएको देखिन्छ र यसले ज्यानै पनि लिन सक्ने र कुनै पनि उमेर समूह नबन्ने भएको हुनाले योबाट बच्न जरुरी छ। र मबाट मलाई हुँदा पनि मैले के गरेँ भन्दाखेरि जेनरली अब हस्पिटल प्रायः सकभर नजाने यसको होइन, अब अक्सिजन लेभल धेरै नै घट्यो भने हो, नत्र सकभर हस्पिटल जानुभन्दा आफ्नै घरमा बस्यो भने केयरिङ पनि हुन्छ अनि आफूलाई चाहिँ स्ट्रेस पनि कम फिल हुन्छ। र कोभिड-19 लागेको कोही हुनुहुन्छ भने तपाईँहरू रमाइलो कुराहरू हेर्नुहोस्, प्रोटिनयुक्त खानाहरू खानुहोस्, तातो खानुहोस्, बाफ लिनुहोस्, अब यस्तो गऱ्यो भने ठिक हुन्छ। मैले त्यो भन्छु सुबल भाइ, मैले त्यो सजेस्ट गर्छु।
नै सबैजनाले फलो गर्नु पनि जरुरी छ। जुन सरले भनेको अति नै महत्त्वपूर्ण कुरा छ, किनकि हामीले चाहिँ आफ्नो रिलेटिभ्सलाई चाहिँ हुन्छ नि कोभिड लिएर आउँदैन जस्तो लाग्छ, तर कोही मान्छे चाहिँ बाहिरको छ भनेपछि ऊदेखि जुन सरले भने यो नेपालीमा अति नै नेपाली र अझ इनकेस यो जुन इन्डियन कन्ट्रीमा भनौँ न, इन्डिया भारत र नेपालमा बढी यसको चाहिँ त्यही भएको हुनाले पनि यो कोभिडको जुन फैलिनु अहिले गाउँ गाउँमा बढी, सहरमा भन्दा बढी गाउँ गाउँमा फैलिसकेको छ नि त। त्यही भएर दर्शकबिनहरूलाई चाहिँ आफ्नो कोरोनाबाट चाहिँ सचेत रहौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु मैले। र अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु सर। अब जुन कार्यक्रमको हाम्रो एउटा मोटिभ रहेको छ, जुन मैले अगाडि हजुरलाई पनि अवगत गराइसकेको छु, र अब अहिले चाहिँ मैले यस्तो प्रोग्राम सुरु गरेको छु कि talk show and study with Subal है। अनि त्यो प्रोग्रामबाट चाहिँ मैले विशेष विज्ञहरू जुन अहिले चाहिँ यो मेडिकल प्रिपेरेसन भनौँ न, आफू म मेडिकल प्रिपेरेसन गरिराख्दाखेरि चाहिँ अब यही फिल्डबाट चाहिँ मलाई आफूलाई पनि फिडब्याक हुन्छ र आफूलाई पनि हुन्छ भने अरूलाई पनि देऊ न त, के हुन्छ त यो युट्युब च्यानलबाट चाहिँ यो प्रसारण भइसकेपछि फ्युचरमा मैले ओहो यस्तो गरेको थिएँ भन्ने खालको मलाई एक किसिमले एउटा सन्तुष्टि पनि हुनसक्छ। र अब अहिलेको यो बिचमा चाहिँ हजुर अब जुन एउटा फिजिक्सको एक्सपर्ट र विगत एक डिकेडभन्दा बढीबाट जुन पढाइरहेको छ, हजुरको टिचिङ करियरको एउटा एक्सपिरियन्स छ, हजुरले जुन एउटा स्टुडेन्टलाई चाहिँ यसको फिजिक्स चाहिँ हामीले कसरी पढ्न सक्छौँ त, के कस्ता टिप्सहरू फलो गर्न सक्छौँ, मलाई पक्कै पनि यस्तो लाग्छ कि physics is the father of entrance है। इन्ट्रान्सलाई बेस मानियो भने चाहिँ इन्ट्रान्स चाहिँ एउटा चाहिँ इन्ट्रान्सको चाहिँ फादर जुन हामीले चाहिँ फादर अफ बायोलोजी भने जस्तै इन्ट्रान्सको फादर फिजिक्स र केमिस्ट्री भन्छौँ है। र अब यो जुन अब मलाई पनि गाह्रो लाग्छ र हजुरको तर्फबाट मलाई साथसाथै जति पनि स्टुडेन्ट हुनुहुन्छ नेपाल अधिराज्यभित्र बस्नुहुने र मेडिकल प्रिपेरेसन र कमिङ जो मेडिकल इन्ट्रान्स प्रिपेरेसनमा आउनुहुन्छ र पक्कै पनि यो मेडिकललाई पनि नजोड, फिजिक्स भनेपछि इन्जिनियरिङ सेक्टरतिर पनि जान सक्छ स्टुडेन्ट, सबैलाई फोकस हुने हिसाबले चाहिँ हजुरले चाहिँ हजुरको तर्फबाट के छ त, हामीले कसरी चाहिँ फिजिक्सलाई पढ्न सक्छौँ, के कस्ता तरिका अपनाउन सक्छौँ sir?
Okay, thank you Subal. तपाईँको प्रश्न एकदमै उत्कृष्ट छ, राम्रो छ र तपाईँको यो प्रयासलाई पनि thank you. र मलाई अब एज अ फिजिक्सको टिचरको हिसाबले भनौँ न, फिजिक्सको टिचर, विद्यार्थी, अब त्यसलाई चाहिँ एक्सपर्ट होइन, हामीले जसरी लिए पनि म विद्यार्थी हुँदै अब म टिचिङमा लागेर पनि अब अहिले 10, 11, 12 वर्षको मेरो टिचिङ अनुभव र इन्ट्रान्स इक्जामिनेसन भनेको मेनली इम्पोर्टेन्ट पनि छ, किनभने हामीले 10 क्लाससम्मको स्टडीलाई भन्दा पनि 12 क्लाससम्मको स्टडी, आफ्टर 12 क्लास चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूको लागि लाइफको एकदमै गोल्डेन अपर्च्युनिटी, गोल्डेन गेटको रूपमा हामीले 12 क्लास पछाडि हामीले लिन्छौँ। र धेरैजना विद्यार्थी भाइ बहिनीहरूले एउटा सानो मन्टेसरीमा जाँदा डक्टर इन्जिनियर बन्ने देखेको तिनीहरूको चाहना, उनीहरूको बाबुआमाको सपना वास्तवमै 11, 12को पढाइ र 12 पछाडि चाहिँ उनीहरूले दिने इन्ट्रान्स इक्जामले डिटर्मिनेसन गर्छ। र यसमा पनि भाइले भने जस्तै अब फिजिक्सलाई किङ होइन, फादर अफ चाहिँ साइन्स भनेर फिजिक्सलाई भन्नुभन्दा पनि फेरि केमिस्ट्री, बायोलोजी अरूहरूलाई अब फेरि फादर फिजिक्स मात्रै चाहिन्छ र भन्ने पनि लाग्ला, किनकि इन्ट्रान्स इक्जामिनेसनमा फिजिक्स, केमिस्ट्री, बायो सबै चाहिन्छ होइन। तर फिजिक्सलाई म के भन्न चाहन्छु भने फिजिक्स अलिकति केमिस्ट्री, बायो र अरू सब्जेक्टहरूभन्दा फरक नितान्त हो है। के भाइले भने जस्तै यो फरक नितान्त छ। किन नितान्त छ त भन्दाखेरि जस्तै फिजिक्समा थ्योरिटिकल पार्ट्सहरू, थ्योरिटिकल कन्टेन्टहरू हुन्छ, जस्तै कन्सेप्चुअल कुराहरू हुन्छ, जस्तै न्युमेरिकल क्वेसनहरू हुन्छ। सो मैले चाहिँ के भन्न रुचाउँछु भने फिजिक्स किङ नै हो भन्नुभन्दा पनि फिजिक्स डिफ्रेन्ट द्यान अदर्स, अरू सब्जेक्टहरूभन्दा के डिफ्रेन्ट हो है, यो चाहिँ के डिफ्रेन्ट चाहिँ छ। किनभने अरूमा जस्तै केमिस्ट्री, अब तपाईँको बायोलोजीमा हेर्नुभयो भने कम्प्लिटली थ्योरिटिकल कुराहरू मात्रै हुन्छ, त्यहाँ कन्सेप्ट धेरै कम हुन्छ। अब केमिस्ट्रीमा जानुभयो भने थ्योरी अलिअलि कन्सेप्टको कुराहरू आउँछ, तर फिजिक्समा थ्योरिटिकल कुरा अनि त्यसपछि गएर चाहिँ कन्सेप्चुअल कुरा र न्युमेरिकल कुराहरू हुने भएको हुनाले फिजिक्स अरूभन्दा डिफ्रेन्ट हो। र अब मै रह्यो इन्ट्रान्सको कुरा। इन्ट्रान्स प्रिपेरेसन भनेको 12 क्लास सक्दा बित्तिकै त्यो 1-2 महिनामा मैले पढेर इन्ट्रान्समा नाम निकाल्छु, फ्रेसरमा नाम निकाल्छु भन्ने छैन। र कसैले कुर्ने भन्नुहुन्छ, 1 वर्ष 2 वर्ष लस गर्छु भन्नुहुन्छ, अहिले लस गर्दा फेरि तपाईँसँगै कम्पिटिसन गर्ने अर्को 25-30 हजार थपिन्छ र आफ्नो साथीहरू कहाँ कहाँ पुगेको हुन्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले फ्रेसरमै नाम निकाल्नको लागि हामी 11 क्लासदेखि नै हामीले सुरु गर्नुपर्ने हुन्छ आफ्नो स्टडीलाई। र हामीले फिजिक्समा इन्ट्रान्समा जेनरल्ली इन्ट्रान्समा सुरुमा के थाहा पाउनुपर्छ भने कुन कुन टपिक्सहरू छ र क्वेसन आउँछ भनेर थाहा पाउनुपर्ने हुन्छ। जस्तै mechanics, heat and thermodynamics, light, electrostatics, modern physics, electricity and magnetism, sound जसलाई हामीले वेभ पनि भनिन्छ, अप्टिक्स भयो, न्युक्लियर फिजिक्स भयो, कस्मोलोजी भयो। अब यति धेरै 9-10वटा पार्टहरू फिजिक्सको पार्टहरू छ। र यो 9-10वटा फिजिक्सको पार्टहरूमा हामीले चाहिँ पहिला सबभन्दा पहिला चाहिँ त्यो पार्टहरूमा के बुझ्न जरुरी छ त भन्दाखेरि कुन पार्टको वेजेस, कुन पार्टको वेटेज चाहिँ बढी छ। इन्ट्रान्समा फिजिक्सको जुन पहिला 100 मार्क्समा 25वटा क्वेसन सोधिन्थ्यो भने अहिले 200मा 50वटा क्वेसन सोधिन्छ। त्यो मध्ये चाहिँ बढी कुन पार्टबाट क्वेसन सोध्छ भन्ने कुरा भाइ बहिनीहरूलाई ज्ञान हुन जरुरी छ क्या। आफूलाई सजिलो लाग्यो भनेर एउटा डाइमेन्सन भन्ने टपिक नै 10 दिन पढिदिने गरेर भएन। फिजिक्स भनेको के हो त इन्ट्रान्सको लागि भन्दा इन्ट्रान्सको लागि क्वालिटेटिभ पढाइको महत्त्वपूर्ण एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै जसमा म के भन्न चाहन्छु भने जस्तै मेकानिक्स, 11को मेकानिक्स, 12मा गएर इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्स, यसलाई चाहिँ हामीले मस्ट प्रायोरिटी दिनुपर्छ, किनभने यिनीहरूले करिब करिब 45-50% फिजिक्सको पोर्सन यिनीहरूले ओगट्छन्। त्यो भएको हुनाले मेकानिक्सको पार्टलाई, इलेक्ट्रिसिटी म्याग्नेटिजमको पार्टलाई र मोडर्न फिजिक्सको पार्टलाई हामीले जेनरल प्रायोरिटी दिनुपर्छ। र फिजिक्स भन्दा बित्तिकै फिजिक्स तिनवटा कुराहरू मैले भनिहालेँ, depth of theoretical knowledge, concept and strong numerical application. यो तिनवटा कुराहरूको कम्बाइन्ड फर्म भएको हुनाले फिजिक्सलाई हामीले बुझ्न जरुरी छ। र इन्ट्रान्स पढ्ने भाइ बहिनीहरूलाई इन्ट्रान्समा एपियर हुँदा, भोलि इन्ट्रान्स दिन जाँदा कसरी जाने, इन्ट्रान्सको लागि के चाहिँ एउटा चाहिँ गर्ने भन्दाखेरि मेरो एउटा स्लोगान के छ भन्दाखेरि हामीले not only fast doing, correct doing is most essential भन्छु क्या म। इन्ट्रान्सको क्वेसनहरूमा जाँदा पनि not only fast doing, correct doing is most essential। कतिले के गर्छन्, म त्यो टाइम कन्ज्युम गर्ने, टाइम कन्ज्युम हुन्छ, टाइम सेभ गर्ने भन्ने हिसाबले के गर्छ भने फास्टली गर्ने हो भने त अब 200वटा क्वेसनहरू, जस्तै फिजिक्सको 50वटा क्वेसन त तपाईँ चाहिने 5 मिनटमा 10 मिनटमा फ्याट फ्याट टिक लगाइदिए भइहाल्यो। त्यसरी टिक लगाएर आन्सर मिल्छ भन्ने त छैन, होइन? We should do fastly but correct।
यो मेरो एउटा विद्यार्थीहरूलाई सजेसन पनि हो। फास्टली त गर्नुपर्छ नै, किनकि हामीले टाइम सेभिङ गर्नुपर्छ, बढी कन्ज्युम गर्नु हुँदैन। र त्यसको लागि चाहिँ हामीले करेक्ट डुइङलाई चाहिँ विशेषतः ध्यान दिनुपर्छ र त्यसमा डिफ्रेन्ट टेक्निक्सहरू, how to do short, how to reach the answer fastly भन्ने कन्सेप्ट चाहिँ एकदम बताउनुपर्छ। जस्तै प्लस टूको स्कुलको जस्तै पुरै लेखेर प्याराग्राफ लेखेर तपाईँले कस्तो लेख्नुभयो, कस्तो ह्यान्डराइटिङले लेख्नुभयो, कुन मेथड गर्नुभयो भन्ने कुरा इन्ट्रान्समा मतलब छैन। त्यहाँ क्वेसन र चारवटा अप्सन हुन्छ, तपाईँले एनी how option मिलाउन जरुरी देखिन्छ। र अर्को कुरा पढ्ने क्रममा चाहिँ म के भन्छु भन्दा, go through the chapter very sincerely, not follow the question bank, you should follow the chapter bank भन्छु म चाहिँ है।
Exactly.
अब जेनरली स्टुडेन्टहरू के हुन्छ भने पहिले मलाई पनि सोध्छन् कि म पनि इन्ट्रान्स पढाउन जाँदा सुरुमै कुनै टपिक सुरु गरेको छैन, सर क्वेसन गराइदिइहाल्नु, ल क्वेसन भनिदिइहाल्नु, यो क्वेसनको आन्सर के हो भन्छ। उसलाई एउटा सामान्य वर्क एनर्जी पावर मैले पढाउँदैछु भने काइनेटिक एनर्जीको फर्मुला थाहा छैन, युनिट थाहा छैन, एनर्जीको युनिट थाहा छैन, उसले चाहिँ गाह्रो गाह्रो इन्ट्रान्समा आएको क्वेसनहरू मलाई सुरुमा सोधेको हुन्छ। त्यही भएर आफूले के गर्नुपर्छ इन्ट्रान्स पढ्ने विद्यार्थीले भन्दा सुरुमा क्वेसन ब्याङ्क हेर्ने होइन। क्वेसन ब्याङ्क हेर्दाखेरि त 11देखि 12सम्मको सबै फिजिक्सको क्वेसनहरू त्यहाँभित्र हुन्छ। त्यही भएर त्यो च्याप्टरको क्वेसन एउटा त्यो च्याप्टरलाई राम्रोसँग थ्योरिटिकल नलेज नभइकन हामीले क्वेसन गर्न सकिन्न। त्यही भएर के गर्ने भने पहिला च्याप्टरलाई सिन्सियरली पढ्ने, त्यसको बेसिक फन्डामेन्टल कुराहरूदेखि सबै कुराहरू पढ्ने र सबै कुराहरू राम्रोसँग पढिसके पछाडि मात्रै त्यो च्याप्टरसँग के के रिलेटेड क्वेसनहरू इन्ट्रान्समा आएको रहेछ त, त्यो च्याप्टरबाट कस्तो क्वेसन आएको रहेछ र मैले यो क्वेसन सल्भ गर्न सक्छु कि सक्दिनँ भनेर च्याप्टर ब्याङ्क बनाउने, च्याप्टरबाट जाने, त्यो कुरा देखिन्छ। अनि अर्को कुरा चाहिँ मैले इन्ट्रान्स पढ्दै गरेको भाइ बहिनीहरूलाई के भन्छु भन्दा कसै कसैको आस्किङ हेबिट हुन्छ कि हामी त स्कुल कलेज पढ्दै आएको बानी, सरलाई यस्तो क्वेसन क्लासमा सोधिदियो भने साथीहरूले नि यो जान्ने छ भन्ने, अनि टिचरहरूको पनि के हुन्छ भने जेनरली बोल्ने सोध्ने विद्यार्थी भयो भने यो जान्ने छ, अब भोलि त्यहाँ त थ्योरिटिकल कुरा हुन्छ, इक्जाममा यसो गरेन भने पनि अब त्यहाँ भोलि रिजल्टै बिगाऱ्यो भने पनि प्यारेन्ट्सहरूसँग तपाईँको बच्चा राम्रो थियो सोधिरहन्छ, यसले रिजल्ट बिगारेको भन्ने, अथवा कपी चेक गर्दा यो त राम्रै हो, यसले राम्रै लेख्छ भन्ने आधारमा नम्बर दिने गरेको देखिन्छ। अब यहाँ त त्यो हुँदैन ल, हेर्नु यो त इन्ट्रान्स हो, इन्ट्रान्समा तिमीले जे मिलायो त्यो नै करेक्ट हुन जान्छ। त्यही भएको हुनाले मैले के भन्छु भन्दाखेरि आस्किङ टिचर डाइरेक्टली, कुनै एउटा क्वेसन तिमीले फेस गर्दैछौ भने सिधै टिचरलाई क्वेसन सोध्छौ भने त्यो लेस इम्पोर्टेन्ट हो। Asking teacher directly is lesser important than the, मैले के भनेको छु, less important than the learning and reading by yourself. तिमीले लर्न गर्ने र रिड गर्ने भन्दा टिचरलाई क्वेसन सोध्ने कुरा लेस इम्पोर्टेन्ट छ। फेरि तिमीले लर्न गर्ने रिड गर्ने कुरा भन्दा तिमीले राइटिङ गर्ने डुइङ गर्ने कुरा फेरि बढी इम्पोर्टेन्ट छ, याद गर है। टिचरलाई डाइरेक्टली क्वेसन देख्दा बित्तिकै सोध्ने कुरा भन्दा learning and reading important, and learning and reading is less important than the writing and doing. अब राइटिङ र डुइङ भन्दा लर्निङ एन्ड रिडिङ इम्पोर्टेन्ट छ, त्यही भएर लेख्नै पर्छ, गर्नै पर्छ। अनि फेरि मैले के भन्छु भन्दा doing is less important than the discussing. ल आफैले गर्ने भन्दा फेरि के हो, गर्ने कुरा अझ लेस इम्पोर्टेन्ट हुन्छ, के भन्दा डिस्कसिङ भन्दा। फेरि डिस्कसिङ भनेको कस्तो हो त भन्दाखेरि अब discussing is less important than finding the correct conclusion. ल हेर है, अब कस्तो पनि देखिन्छ भने तिमीहरू पाँच सातजना चाहिँ डिस्कस गर्छौ अनि यसको आन्सर त यो हुनुपर्छ, यो होला भन्यो अनि हिँड्यो, त्यो हिसाबले हामी हिँडिन्छ। त्यो भएको हुनाले मैले के भन्छु भन्दाखेरि डिस्कसिङ गरेर पनि हामीले करेक्ट कन्क्लुजनमा पुग्न सक्यो भने हाम्रो इन्ट्रान्स राम्रो हुन्छ। अब करेक्ट कन्क्लुजनमा पुग्न के गर्ने भन्दा सर्चिङ गर्ने, डिफ्रेन्ट रिसोर्सेसहरूलाई युज गर्ने, डिफ्रेन्ट बुकहरूलाई युज गर्ने र करेक्ट आन्सर के हो भनेर हामी जान सक्यो भने त्यसमा एकदमै धेरै राम्रो हुन्छ। र अर्को कुरा मैले के भन्छु भने बाबु नानीहरू धेरैजनालाई मैले इन्ट्रान्स पढाउँदा मेरो एउटा अनुभव, कुनै एउटा एक्सप्रेसन मैले लेखेँ, फाइनल एक्सप्रेसन लेखेँ भने कतिले भन्छ सर त्यो एक्सप्रेसन कहाँबाट आएको हो, मैले 11 12मै पढेको बिर्सिसकेँ, त्यो एक्सप्रेसन डिराइभ गर्नु भन्छ। तिमी आफ्नो भ्यालुएबल टाइम एक्सप्रेसन डिराइभमा खर्च गर्ने होइन, तिमी एक्सप्रेसन डिराइभमा गयो भने तिमी धेरै पछाडि फर्किन्छौ। त्यही भएर तिमीले चाहिँ प्लस टूमा पढेका कुराहरूको एक्सप्रेसन अहिलेदेखि नै 11 पढ्ने बच्चाले अहिलेदेखि नै इन्ट्रान्समा लाग्नु पर्यो, 12 पढेको सुरुदेखि नै लाग्नु पर्यो। इन्ट्रान्स दिँदैछौ तिमीहरू चाहिँ एकदम मिक्स म्याक्स हिसाबले रेडी हुने हिसाबले जानु पर्यो, टेक्निकहरू लर्न गर्दै जानु पर्यो। जस्तै एक्सप्रेसनको हिसाबमा मैले के भन्छु भन्दा एक्सप्रेसन लर्न गर्ने र त्यो एक्सप्रेसनलाई हामीले इन्ट्रान्स फर्मेटमा चाहिँ कसरी जान सकिन्छ त्यो एक्सप्रेसनबाट इन्ट्रान्स फर्मेटमा भनेर हामीले बुझ्न जरुरी छ। जस्तै फर इक्जाम्पल मैले एउटा दिन्छु, जस्तै time period of revolution of the satellite होइन, time period of revolution of the satellite भन्ने तपाईँहरूले पढ्दै हुनुहुन्छ भने त्यसको expression time period capital T is equal to 2 pi root under R plus एचको whole cube upon GR square हुन्छ। त्यसमा जी भनेको acceleration due to gravity, h height of the satellite from earth surface, and then R भनेको रेडियस अफ the earth भयो फर इक्जाम्पल मान्छ भने अब त्यो सेटेलाइट अर्थको रेडियसमा छ, अर्थको जस्ट सर्फेसमा छ भनेपछि त्यसको हाइट भएन, एच is equal to 0 भयो। अब एच is equal to 0 हुँदा अर्थको सर्फेसमा सेटेलाइट घुमिरहेको बेला टाइम पिरियड र चाहिँ अर्बाइटल भेलोसिटी कति हुन्छ भन्ने खालको कुराहरू हामीलाई इन्ट्रान्समा सोधिरहेको हुन्छ। अब त्यो फर्मुलामा यस जिरो राख्ने अनि टाइम पिरियड क्यालकुलेट गर्ने, जस्तै 5028 सेकेन्ड यस्तै अराउन्डमा आउँछ, 84 मिनट आउँछ, 1.41 आवर आउँछ टाइम पिरियड। त्यस्तै अर्बाइटल भेलोसिटीमा जानुभयो भने 7.92 kilometer per second हुन्छ एक्चुअल्ली, त्यसलाई नियरली इक्वल टु हामीले 8 किलोमिटर पर सेकेन्ड भन्छौँ र त्यो अर्बाइटल भेलोसिटीलाई हामीले चाहिँ फर्स्ट कस्मिक भेलोसिटी पनि भन्छौँ। अब मैले के भनेको भने तिमीले टाइम पिरियडको एक्सप्रेसनबाट अर्थको सर्फेसमा हुँदाखेरिको टाइम पिरियड अफ रिभोल्युसन र अर्बाइटल भेलोसिटीको भ्यालु एटलिस्ट तिमीले अहिले 11 पढ्दै सम्झ्यौ भने भोलि इन्ट्रान्समा त्यो क्वेसन आउँदा तिमी सिधै त्यो क्वेसनमा टिक लगाइन सक्छौ कि तिमीलाई सिधै 8 किलोमिटर पर सेकेन्ड भनेर तिमीलाई थाहा हुन्छ। त्यसले गर्दा तिमीले अर्को अलिकति डिफिकल्ट क्वेसनलाई चाहिँ टाइम चाहिँ तिमीले दिन सजिलो हुन्छ। सबभन्दा यो इम्पोर्टेन्ट कुरा मैले यो पनि भन्छु। र अर्को इम्पोर्टेन्ट कुरा मैले सुरुमै पनि जोडेँ, एउटा च्याप्टरहरूको वेटेज, नम्बरको वेटेजको आधारमा हामीले पढ्न जरुरी छ। हाम्रो भाइ बहिनीहरू जो 11 पढ्नुहुन्छ उहाँहरूले फिजिक्स एकदमै गाह्रो भन्नुहुन्छ। मैले आफैले पनि टिचिङ गर्दा बुझेको कुरा, फिजिक्स त वास्तवमा कथा नै कथाले भरिएको होइन, एकदम कवितै कविताले भरिएको, सङ्गीत नै सङ्गीतमय भएको चाहिँ एउटा धुनभन्दा पनि चाहिँ मिठो रसिलो रसै रस, रातभरि पनि फिजिक्स पढ्न सकिन्छ है। फिजिक्स भनेको हामीले रातभरि, म त राति 2 घन्टा 3 घन्टा मात्रै सुतेर पनि फिजिक्स पढेको मान्छे हो, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने फिजिक्स त्यस्तो सब्जेक्ट हो जहाँनिर रसै रस छ। तपाईँलाई निद्रा लाग्छ, न्युमेरिकल गर्न थाल्नुहोस् होइन, इन्ट्रान्सको क्वेसनहरूमा खेल्न थाल्नुहोस्, तपाईँ फ्रेस हुनुहुन्छ, थ्योरिटिकल कुराहरू पढ्नुहोस्, कन्सेप्चुअल कुराहरू पढ्नुहोस्। त्यो भएको हुनाले आफूलाई फिजिक्समा डुबाउन सक्नुपर्छ। त्यो हिसाबले हामीले इन्ट्रान्स राम्रो गर्न सकिन्छ। र वेटेज बुझ्न जरुरी छ। मैले भने मेकानिक्सको 7-8वटा क्वेसन, मोडर्नको 7-8वटा, इलेक्ट्रिसिटी म्याग्नेटिजमको 7-8वटा क्वेसन आउँछ भने त्यो पार्टहरूलाई हामीले राम्रोसँग पढ्ने र धेरै वेटेजको पार्टहरूबाट गयो भने हामीले धेरै कुराहरू कभर गर्न सकिन्छ। अब कम पार्ट आउने, जस्तै साउन्ड जस्तो 3वटा क्वेसन आउने, लाइट जस्तो 2टा क्वेसन आउने नपढ्नुहोस् भनेको होइन, त्यो पनि पढ्ने, तर त्यो कुराहरूलाई भन्दा अलिकति बढी नम्बर आउने क्वेसनहरूलाई हामीले पढेर अगाडि गयो भने राम्रो हुन्छ। र अर्को कुरा जस्तै इक्जाममा तपाईँहरू अप्ठ्यारो सिचुएसनमा हुनुहुन्छ, जस्तै कहिलेकाहीँ हामीले गर्दाखेरि म इक्जामको टेक्निक बताइदिन्छु। अब हामी इन्ट्रान्स दिँदै गरेको स्टुडेन्टहरूलाई मैले इन्ट्रान्समा एपियर हुँदाखेरि कसरी एपियर हुने भन्ने एउटा सानो कुरा म बताइदिन्छु। जस्तै इन्ट्रान्समा जाँदाखेरि हामीले सकभर क्वेसन छोड्नु हुँदैन, चाहे त इन्जिनियरिङमा होस् चाहे मेडिकलमा होस्। धेरै स्टुडेन्टहरूको कस्तो हेबिट हुन्छ भने क्वेसन चाहिने जान्दै जानेन भने छोड्ने, के को लोभले छोड्ने भन्दा त्यो 0.25 कहीँ कहीँ काटिन्छ भन्ने हिसाबले होइन, मार्किङ नेगेटिभ मार्किङको कन्सेप्टको हिसाबले छोड्ने त्यो देखिन्छ। मैले त्यही भएर एउटा टेक्निक चाहिँ मैले के गरेको छु भन्दाखेरि जस्तै हामीले दुईवटा तिनवटा पार्टको मैले कुरा, जस्तै फिजिक्समा कुनै पनि न्युमेरिकल हामीले गर्न सकेनौँ, हेर्नुहोस् है, लास्टमा न्युमेरिकल गर्न सकेनौँ, यो फेरि अप्ठ्यारो परेको परिस्थितिमा मात्रै यो अप्लाइड गर्ने हो। मलाई पूर्ण विश्वास चाहिँ यसमा छैन, तर कस्तो भने 95देखि 96 जति भनौँ न, 90 to 95% यसरी गर्दाखेरि मिलेको हुनाले, मेरो अनुभवले मिलेको देखेको हुनाले मैले भन्दैछु, यो एकदमै फ्रुटफुल हुन्छ तपाईँहरूलाई यो टेक्निक सुन्नुहोस्। जस्तै फर इक्जाम्पल कुनै एउटा फिजिक्सको न्युमेरिकल छ, त्यसको आन्सर 0 पोइन्ट
सर मैले अहिले एकछिन रोक्न चाहेँ हजुरलाई र हामी एउटा सानो ब्रेक लिन्छौँ अनि त्यसपछि हल्का स्टार्ट गरौँ है त।
हुन्छ।
फेरि पनि ब्रेकपछि स्वागत गर्न चाहन्छु। हाम्रो जनक लम्साल सरले आफ्नो भ्यालुएबल समय दिएर चाहिँ मसँग यस्तो टक सोमा आइदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई फेरि पनि अगाडि लग्दै सर के छ अब हामी इन्ट्रान्सको टिप्सको बारेमा कुरा गर्दै थियौँ सर, फेरि हजुर चाहिँ सुरु गर्न सक्नुहुन्छ।
ओके सुबल, ओके। मैले के भन्दै थिएँ भने जस्तै हामीले मोस्ट वेटेज भएको पार्टहरूलाई चाहिँ बढी ध्यान दिने भनेर मैले भनिहालेँ र त्यसपछि इक्जामको इन्ट्रान्स दिन जाने बेलामा मैले क्वेसन नछोड्ने कुरालाई जोड्दै थिएँ। र त्यसपछि मैले के भने भन्दाखेरि जस्तै कहिलेकाहीँ हामीले कुनै पनि न्युमेरिकलहरूको आन्सर हामीले गर्दै जाँदा थाहा पाउँदैनौँ र हामीले लास्टमा चाहिँ इक्जाम सकिन लाग्छ, हामीसँग 10वटा 15वटा क्वेसनहरू कहिलेकाहीँ बाँकी रहन पनि सक्छ। त्यो लास्टमा कस्तो खालको क्वेसनहरूलाई छोड्ने, कस्तो खालको क्वेसनलाई लास्टमा गर्ने भन्ने खालको एउटा नयाँ खालको टेक्निक मैले त तपाईँहरूलाई बताउन चाहन्छु। जस्तै कुनै एउटा क्वेसन छ, न्युमेरिकल छ होइन, त्यो न्युमेरिकलमा फर इक्जाम्पल मानौँ 0 पोइन्ट अप्सन एमा 0.35 जुल छ, अप्सन बीमा 0.45 जुल छ, अप्सन सीमा 0.56 जुल छ र अप्सन डीमा 0.75 जुल छ। म फेरि एकचोटि भनिदिन्छु, option A 0.35 joule, option B 0.45 joule, option C 0.56 joule र अप्सन डी 0.75 जुल छ। यदि न्युमेरिकल भ्यालुहरूको हाइजेस्ट टु लोएस्टको रेन्ज एकदमै कम छ होइन, जस्तै 0.35, 45, 56, 0.75को रेन्ज एकदमै धेरै कम छ, सानो रेन्ज भएको यस्तो अप्सनहरूमा इरी चाहिँ कुन छ, अड कुन छ भन्दा 0.56 छ नि हो। 0.56लाई टिक लगायो भने मिल्ने चान्स 95देखि 96% मिल्ने चान्स हुन्छ है। एउटा यो। अब अर्को कुरा, यदि त्यस्तै कुरामा जस्तै 25 joule, 37 joule, 85 joule, 670 joule भनेर हामीलाई दियो। अर्को न्युमेरिकल छ जसको अप्सन 25 joule, 37 joule, 85 joule र 670 joule छ भने अब यसमा अड कुन देखियो सबैभन्दा? 670। भनेपछि यसलाई किक आउट गर्ने, यसलाई सुरुमै हामीले हटाइदिने। भनेपछि हामी के कुरामा स्योर हुनु पऱ्यो भने हाम्रो आन्सर 25, 37 र 85 मध्ये कुनै एउटा छ भन्ने कुरामा हामी जान सक्छौँ। हो, यस्तो खालको कुरा यसमा लगाउन सकिन्छ। अनि अर्को कुरा, मैले not only physics, सबै इन्ट्रान्सको पेपरमा हेर्नुभयो भने all of these, both A and B, B and C, A and C, none of these अप्सनमा भएको क्वेसनहरू पनि करिब करिब चाहिने 13-14वटा, 12-13वटा क्वेसनहरू त्यो हुन्छ ओभरअलमा है। भनेपछि all of these, both A and B, B and C, none of दिजहरू जस्तो भएको क्वेसनहरू यति धेरै क्वेसनहरू हुन्छ भने त्यसमा पनि मैले के भनेको भने जस्तै अल अफ these छ अप्सनमा, अप्सन ए छ, अप्सन बी छ, अप्सन सी छ र अप्सन डीमा चाहिँ जस्तै अल अफ these भनेर छ भने जस्तै यो अल अफ दिजमा टिक लगायो भने हाम्रो 95देखि 96% आन्सर मिल्छ है। अल अफ दिजमा टिक लगायो भने प्रायः यस्तो हुन्छ। जस्तै फर इक्जाम्पल कुनै एउटा जियो स्टेसनरी सेटेलाइट हुनको लागि, जियो स्टेसनरी सेटेलाइट हुनको लागि कुन कन्डिसन नेसेसरी हुन्छ जियो स्टेसनरी सेटेलाइटमा भन्दा जस्तै अर्थ सर्फेसबाट सेटेलाइट 36,000 किलोमिटर माथि हुनु पर्यो होइन, time period of revolution 24 hour हुनु पर्यो, orbital velocity 3.1 kilometer per second हुनु पर्यो, अनि डीमा अल अफ these, सिधै अल अफ these भयो है। यस्तो खालको इक्जाम्पलको क्वेसनहरू हामीले इन्ट्रान्स मेकिङमा त्यो खालको क्वेसनहरू बनिराखेको देखिरहेका छौँ। यो मेरो अनुभव हो। अब बोथ एएनबी, बिएनसी, एएनसी छ भने अब कमन छ, एएनबी पनि कमन छ, बिएनसी पनि कमन छ, एएनसीमा पनि सी, ए र बी लगभग कमन छ नि। त्यो मध्ये जस्तै एएनबी भन्ने आन्सर हो फर इक्जाम्पल भने तपाईँहरूलाई कि ए कि बी त यो हो भन्ने त लाग्छ नि, क्वेसनको आन्सर एउटा त स्योर हुन्छ भने त्योसँग रिलेटेड अर्को के हुनसक्छ भनेर गेस गरेर पनि हामीले मिलाउन सकिन्छ। जस्तै एउटा कमन आउँदाखेरि अर्को गेस गर्ने एउटा भयो, यो ट्रायल मेथड भन्छु मैले यसलाई। र next one is none of दिसको केसमा यदि अप्सन एबिसी छ र अप्सन डीमा नन अफ this छ भने 95% none of this answer हुँदैन, 5% मात्रै नन अफ this answer हुन्छ। किनभने यदि क्वेसन बनाएको छ र नन अफ this छ भने त क्वेसनै भएन नि, नन अफ this भनेपछि त अर्थै भएन। त्यो हुनाले यदि नन अफ this तपाईँहरूले अप्सनमा देख्नुहुन्छ भने एबिसी मध्ये कुनै एउटा आन्सर हुनसक्छ, त्यसको बारेमा सोच्नुहोस् है, त्यतातिर दिमाग लगाउनुहोस् है। त्यो हिसाबले यस्तो खालको क्वेसनहरू जस्तै none of these, all of these, both A and B, अगाडि मैले भने जस्तो क्लोज न्युमेरिकलहरूको आन्सरमा क्लोज डाटाहरू नजिकमा हुँदा अडलाई टिक लाउने होइन, अब दुई तिनवटा डाटाहरू क्लोज हुँदा एउटा इरी एकदमै ठुलो होइन, हामीले चाहिँ अलिकति भनौँ न तिनीहरूसँग म्याच नखाने खालको डाटा हुँदा त्यसलाई हटाउने, यो कन्सेप्टहरू चाहिँ हामीले लास्टमा राख्यौँ भने एकदमै अप्ठ्यारो परेको बेला इन्ट्रान्समा यस्तो क्वेसनहरू बचाउँदै गयो, लास्टमा 15वटा जति क्वेसन बच्यो भने पनि यसरी टिक लगाउँदा मिल्ने सम्भावना हुन्छ। जस्तै मैले उदाहरण दिन्छु, अहिले नै गएको, अहिलेको वर्ष त इन्ट्रान्स हुन सकेको छैन, त्योभन्दा अगाडिको वर्ष इन्ट्रान्समा निकाल्ने भाइहरू बहिनीहरूसँग उनीहरूले आफै आएर सेयर गर्दाखेरि मैले यो कुरा सेयर गरेको थिएँ। उनीहरूले के भने भन्दा, सर हाम्रो पनि कहाँ सबै मिलाउने हो सर, हामीले पनि 10वटा 11वटा क्वेसनहरू त टपरहरूले है, टपरहरूको कुरा गर्दैछु म, 10-11वटा क्वेसन त हाम्रो पनि बाँकी रहेको थियो सर, मैले चाहिँ तपाईँले नै भनेको all of these, both of these, none of these अडहरूलाई टिक लाउने कन्सेप्टले मैले त्यो क्वेसनहरू राखेको थिएँ र मैले 11वटा क्वेसनमा त्यसरी टिक लाउँदा मेरो त 7वटा मिलेछ सर, मेरो त 6वटा मिलेछ, मेरो त 8वटा क्वेसन मिलेछ सर, बरु मैले स्योर मिल्यो भनेर मैले कति मिहिनेत गरेर 5-7 मिनट लगाएर गरेको न्युमेरिकल बिग्रो सर मेरो त्यसरी चाहिँ म आफूले 7 मिनट लगाएर गरेँ, मेरो स्योर मिल्यो भनेर आएको न्युमेरिकल बिग्रियो, तर तपाईँको मेथडले मैले ऱ्यान्डमली लगाउँदाखेरि न्युमेरिकल मिल्यो है सर मेरो, है 11वटा क्वेसनमा 8वटा मिल्यो है सर, हो यसैले गर्दा मैले नाम निकाल्न सकेँ भन्ने भाइ बहिनीहरू पनि देखाएको छु। त्यही भएर यो मेथड सुरुदेखि नै अप्लाइड गर्ने होइन, जब आफू अप्ठ्यारोमा परिन्छ यो मेथड अप्लाइड गर्न सकिन्छ। यसलाई 100% बिलिभ गरेर फेरि पूर्ण रूपमा विश्वास गरेर होइन, फेरि चाहिँ हो यो नै होला यो सरले भन्नुभयो तर यो भएन भनेर चाहिँ गाली नै चाहिँ गरि नहाल्नु, तर अप्ठ्यारो परेको बेलामा चाहिँ यसले धेरै ठुलो काम गर्छ। एउटा यो भयो। र अर्को कुरा, घरमा पढ्दाखेरि मैले घरमा पढ्ने कुरामा एउटा इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट कुरा मैले यहाँनिर तिमीहरूलाई भन्छु, तिमीहरूले क्वान्टिटीमा कति धेरै पढेँ भन्ने कुरा बिलिभ नगर, कतिको क्वालिटेटिभ क्वेसन पढेँ भन्ने कुरा बिलिभ गर है। कसै कसैले मैले हजारवटा क्वेसन पढेँ भनिरहेको हुन्छ, हजारवटा क्वेसन के पढ्छौ तिमीले? हजारवटा क्वेसन पढ्नुको कुनै जरुरी छैन। धेरै हाम्रो ट्युटर साथीहरूले भन्नुहुन्छ विद्यार्थीहरूलाई, ट्यालेन्ट विद्यार्थीहरूलाई अलिकति हामी होपफुल बनाऊ, 11-12को पर्सेन्टेजले केही गर्दैन, तिम्रो 2.8 3 3.2 जिपिएकोले नाम निकालेको हुन्छ, 3.8 3.9ले नाम निकाल्दैन। इन्ट्रान्स भनेको +2 पछाडि जसरी चैत मास सालको रुखको पात जम्मै झरेर चाहिने जमिनमा झरेको हुन्छ, +2 पछाडि तिमी त्यही नाङ्गो रुख जस्तै हौ।
त्यसपछि पढाउने आँकुरा जस्तो तिम्रो पढाइ, तिम्रो स्टडी त्यहाँबाट क्रिएट गर्ने हो। त्यही भएर 11 12को पर्सेन्टेजलाई आधार मानेर तिम्रो साथी मभन्दा जान्ने छ, यसले इन्ट्रान्समा राम्रै गर्छ, फलानुभन्दा म विक छु र मैले नराम्रो गर्छु भन्ने कन्सेप्ट कहिले पनि क्रिएट नगर, कहिले पनि आफूमा त्यो खालको उ नगर। किनभने र अर्को कुरा धेरै ट्युटरहरूले के भन्ने गर्छन् त भन्दाखेरि डिफिकल्ट क्वेसन गर, डिफिकल्ट क्वेसन गर, डिफिकल्ट क्वेसन तिमीले मिलायो भने तिम्रो नाम निक्लिन्छ भन्छ। हामीले सबभन्दा पहिला इजी क्वेसन गर्नुपर्छ, अनि मिडियम क्वेसन गर्नुपर्छ, एभरेज क्वेसन गर्नुपर्छ। तिमीलाई गाह्रो लागेको क्वेसन काठमाडौँको कुनै एउटा कलेजमा पढेको बच्चालाई गाह्रो लागेको क्वेसन देशैभरिकोलाई गाह्रो लाग्छ है। तिमी इन्ट्रान्समा टपर हुन गाह्रो छैन, तिमी इन्ट्रान्समा टपर हुन तिमीले एउटा क्वेसन मिलाए पुग्छ। मैले योभन्दा विद्यार्थीहरू हाँस्छन्, सर किन भन्छन् क्या, किनभने सेकेन्ड हायर स्कोररले मिलाएको भन्दा एउटा क्वेसन बढी मिलाए तिमी टपर हुँदैनौ त। तिमीले त्यही भएर अरूले गरेको डिफिकल्ट क्वेसन 5 र 15 भयो। जस्तै क्लासमा हामीले 20वटा क्वेसन दियौँ भने तिमीले एकदमै सबैले बिगारेको 5वटा क्वेसन तिमीले मिलायौ, उनीहरूले कमन क्वेसनहरू, इजी क्वेसनहरू र एभरेज क्वेसनहरू 15वटा मिलाए। अब उनीहरूले 15 ल्याए, तिमी 5 ल्यायो, हेर त एक नम्बरमै 25-30 जनाको डिफ्रेन्स हुन्छ भने 10 नम्बरको ग्यापिङ हुनु भनेको त उनीहरू 500 600तिर हुँदा तिमी चाहिने 7-8 हजारतिर हुन्छ। त्यो भएको हुनाले मैले के भन्छु भने गाह्रो क्वेसनमा भन्दा पनि सजिलो र उसमा जानु पर्यो। र अर्को कुरा मैले के भने घरमा अहिले हामीले राम्रोसँग गर्दाखेरि चाहिँ प्रायः क्वेसन हेर्दा अप्सनहरू नहेरिकन गर्ने बानी डेभलप गर्नुपर्छ। हामीले न्युमेरिकलहरूको क्वेसनहरूको अप्सन हेर्न थाल्यौँ भने हामी त्यतैतिर जान खोज्छौँ, त्यही भएर बिग्रिन्छ। र अप्सन चाहिँ नहेरिकन पहिला क्वेसन सल्भ गर्ने, आफ्नो अप्सनमा भएको आन्सर आयो कि आएन हेर्ने र कन्फर्म हुने। त्यसले गर्दा तिमीलाई सेल्फ कन्फिडेन्स बढाउँछ, तिम्रो कन्फिडेन्स लेभल बढ्छ, एउटा कुरा यो। अनि अर्को धेरै राम्रो टिप्स मैले के भन्छु भने जस्तै युनिट र भ्यालुहरू हेर्दाखेरि चाहिँ जस्तै एप्रोप्रिएट हेर्ने, युनिटहरू पनि एप्रोप्रिएट हेर्ने, कहिले युनिट बिगारेर दिएको हुन्छ र कहिलेकाहीँ भ्यालुहरू हेर्दा पनि एप्रोप्रिएट हामीले हेर्नुपर्छ। जस्तै सिम्पल वेभलेन्थ निकाल भनेर हामीलाई दिएको छ भने आन्सरमा 10को पावर -5 सेन्टिमिटर अथवा 10को पावर -7 मिटर भयो, जस्तै 4 point something, 5 point something, 6 point something something into 10को power 22देखि 10को power 30 per meter cube answer भएको हामीले हेर्ने। अब त्यस्तोमा 10को पावर 18 छ, समथिङ इन्टु 10को पावर 18, समथिङ इन्टु 10को पावर 28, समथिङ इन्टु 10को पावर 35, समथिङ इन्टु 10को पावर 40 छ भने सिधै मेटलको केसमा फ्री इलेक्ट्रोन डेन्सिटी निकाल भनेको छ भने समथिङ इन्टु 10को पावर 28मा टिक लगाऊ, तिमीले केही गर्नै पर्दैन, सिधै आन्सर मिल्छ। भनेपछि अब इन्ट्रान्समा सबैभन्दा राम्रो आफ्नो पढ्ने होइन, अरूको कुराहरू नसुन्ने। अब गाह्रो क्वेसनहरू गर्छु भन्दा पनि सजिलो र एभरेज क्वेसनहरू पहिला आफूले मिल्दै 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 मिलाउँदै लग्ने, कन्फिडेन्स लेभललाई जहिले पनि लोवर साइडबाट माथि बढाउँदै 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 लग्ने, आफ्नो साथीहरूसँग डिस्कस गर्ने र कहिलेकाहीँ कुनै एउटा न्युमेरिकल मिलेन भने त्यही न्युमेरिकल मात्रै गरेको गरे गरेको गरे गरेको गरे गरेर मात्रै टाइम वेस्ट नगर्ने। त्यसको त्यो टाइममा धेरै अरू क्वेसनहरू हामीले गर्ने, किनकि त्यही आउँछ भन्ने स्योर हुँदैन। र यसरी नै आफ्नो सेल्फ कन्फिडेन्स बढाउने र निरन्तरको पढाइ आफूले निरन्तर पढ्ने, हार नखाने, आफूभन्दा जान्ने कोही छ भन्ने खालको एजुम्सन नगर्ने, त्यो मेरो कम्प्युटर हो त्यसलाई त्यति बेला राम्रो पढ्यो भने अहिले म पढेर राम्रो गर्न सक्छु भनेर सोच्ने। जब तिमी आफूमा विश्वास हुन्छ, जब तिमी आफूमा कन्फिडेन्स हुन्छ, हामीले आफूमा कन्फिडेन्स लेभल डेभलप गर्दै गयो भने हामी दौडिनु छ र कुनै एउटा डेस्टिनेसनमा पुग्नु छ भन्ने खालको प्लानिङको साथ हामी अगाडि चाहिँ बढ्न खोज्यौँ भने कुनै डेस्टिनेसनमा पुग्नको लागि दौडिनु छ, जानु छ भन्ने हिसाबले तिमी अगाडि बढ्दै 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 गयो भने पक्कै पनि पुगिन्छ। र बिचमा गएर मैले त गर्न सक्दिनँ कि गाह्रो हुन्छ कि भन्ने खालको पढ्दा पढ्दै पढ्दा पढ्दै अलिकति माइन्ड डाइभर्ट हुने खालको भयो भने तिमीलाई इन्ट्रान्समा गर्न निकै गाह्रो हुन्छ है। यो च्यालेन्जिङ पनि छ, कम्पिटेटिभ पनि छ, त्यो हिसाबले चाहिँ इन्ट्रान्समा लाग्नुपर्छ। र अर्को कुरा मैले अगाडि पनि जोडि नै हालेँ, लास्टमा फेरि पुनः दोहोऱ्याउन चाहन्छु, कसैले प्लस टूको बेसको आधारमा, धेरै ग्रेड ल्याएको आधारमा, धेरै नम्बर ल्याएको आधारमा आफूले नाम निकाल्छु भन्ने सोध्छ र कसैले मेरो प्लस टूमा कम नम्बर आएको छ मैले इन्ट्रान्समा नाम निकाल्न सक्दिनँ कि भन्ने सोध्छ भने त्यो गलत कुरा हो। जस्तै फर इक्जाम्पल मैले भनिदिन्छु, कुनै एउटा टपिक्सको हामीले 15वटा क्वेसन गर्न दियौँ, कुनै एउटा 15वटा क्वेसन गर्न दिँदा एउटा क्लासको स्टुडेन्टले चाहिँ 14वटा मिलायो, एउटा बिगार्यो, अनि त्यो टपर भयो, 14वटा करेक्ट गर्यो, एउटा बिगार्यो, त्यो टपर भयो। अर्कोले के गर्यो, 14वटा रङ गर्यो, एउटा मिलायो, ऊ लास्ट भयो। तर एउटा मात्रै मिलाउने चाहिँ बिचरा मेडिकलमा जाने इन्ट्रेस्टेड, उसले जुन एउटा बिगार्यो, तपाईँले त्यो एउटा मिलाउनु भएको थियो भने तपाईँले जुन त्यो एउटा मात्रै मिलाउनु भएको थियो नि, त्यही कन्सेप्टको क्वेसन इन्ट्रान्समा आउँदैन भनेर कसले भन्छ? सम्भावना भनेको कुरा, सम्भावनाका ढोका जता पनि खुल्ला हुन्छ। प्रोबाबिलिटी के 15वटा कार्ड्स अनि त्यसपछि इँटा स्रोत कति पर्छ भन्नको लागि मात्रै हामीले प्रोबाबिलिटी पढ्या हो र हाम्रो इन्ट्रान्सको क्वेसनमा पनि त प्रोबाबिलिटी लागु हुन्छ नि। त्यही भएर भाइ बहिनीहरू कहिल्यै पनि आफूलाई इन्फेरियरिटी फिल नगर्नुहोस् र यसरी राम्रो तरिकाले पढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। र आफ्नै हिसाबले पनि आफ्नो टेक्निक्सहरू पनि बनाउँदै, कुनै कुरा सम्झिन सक्नुहुन्न भने फर्मुलाहरू बनाउने अनि त्यसपछि गएर अब्जेक्टहरूसँग कम्पेयर गर्ने हिसाबले पनि तपाईँहरू जानुहोस्, यसरी बेस्ट हुन्छ। अल the best सबैजनालाई। Thank you, thank you Subal भाइ, thank you.
Sir, मैले फेरि क्वेसन जुन सरले भनेको अति नै महत्त्वपूर्ण छ र सबैले मनन गर्न जरुरी छ। जुन सरले भनेको मलाई एउटा कुरा मन छोयो, म यसलाई हल्का विस्तृत हल्का बोल्न चाहेँ। जुन सरले भन्नुभयो +2 11 12मा मार्क्स कति आयो, जुन टपरको कुरा गर्नुभयो होइन, यो धेरै यो जुन विगत धेरै अगाडिदेखि एउटा इभ्यालुएसन गर्ने हो भने जति पनि इन्ट्रान्स प्रिपेरेसन छ अथवा इन्जिनियरिङ होस् अथवा मेडिकल हो, त्यसमा टपर हुने धेरै जस्तो धेरै नम्बरमा नाम निकाल्ने स्टुडेन्टहरू सबै स्टुडेन्टहरू एभरेज हुनुहुन्छ। 4 जिपिए ल्याउने अनि त्यसपछि धेरै कलेजका टपरहरूले पनि पेमेन्टमा पढेका केसहरू धेरै सुनिएका छन्। त्यो भएको हुनाले चाहिँ आफूले कहिले पनि आफू कमजोर छु र म गर्न सक्दैन र एउटा कुनै कुरामा चाहिँ जुनुन बोकेर म यो गर्छु भनेर आँटी सकिसकेपछि बिचमा अरूका कुरा सुन्ने त्यस्तो खालको सुन्दाखेरि फ्यामिली पढ्ने मनबाट इच्छा लाग्यो भने पढ्ने हो र मनबाट इच्छा केही जुनुन छ भने अवश्य हामीले चाहिँ त्यसलाई सफल गर्न सक्छौँ। र सरले जुन यस्तो राम्रो मोटिभेसन गर्नुभयो जुन मलाई पनि एक किसिमले कति कुरा चाहिँ मैले विकनेस रहेछ भन्ने कुरा मेरो पनि मैले आफूले अवगत जुन थाहा पाइसकेँ। र अब मैले अन्तिममा सरबाट एउटा फेरि अन्तिम एउटा प्रश्न गर्न चाहेँ कि जुन र अब अन्तिम अब हामी चाहिँ कार्यक्रमको अन्तिममा रहेको छ र जति पनि अडियन्सहरूले हेरिराख्नु भएको छ र यो च्यानललाई चाहिँ सक्दो सेयर गरेर जुन सरको यस्तो इन्फर्मेसन चाहिँ देशभरि जति पनि प्रिपेरेसन गरिराख्नु भएको साथीहरू र +2 स्टुडेन्टलाई चाहिँ पुगाइदिन हेल्प गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अन्तिममा रहेको छ सरको अन्तिम सर, जुन मैले यो प्रोग्राम सुरु गरिसकेको छु तर धेरै अगाडिदेखि लगभग अराउन्ड 1 मन्थ हुन लाग्यो है। मैले चाहिँ अब अगाडि चाहिँ स्टार्टिङ फेजमा चाहिँ मैले सर टिचरहरूलाई चाहिँ लिएर आएको थिएन। म जस्ट 5 बजे साँझ 5 बजेको लाइभ स्ट्रिम आएर चाहिँ हामी त्यहाँ चाहिँ क्वाड गर्ने गरेका छौँ र अहिले पनि चलिरहेको छ। र त्यो क्वाड क्वेसन एन्सर डिस्कसनमा चाहिँ हामीले चाहिँ फिजिक्स र केमिस्ट्री चाहिँ राखेका छैनौँ, राखेका थिएनौँ। तर अब हामी चाहिँ फिजिक्सको क्वेसन अब फिजिक्सको जुन सेसन पनि राख्ने भनेर जुन भइसकेको छ र स्टार्ट अवश्य अब भइहाल्छ। र त्यो सँगसँगै हामीले चाहिँ बायोलोजीलाई चाहिँ मेन फोकस गरेर चाहिँ हामीले त्यसमा क्वाड गरिराखेको छौँ। कस्तो छ सर यो मैले गरिरहेको राम्रो हो कि, र मैले आफूले एउटा के सोचेँ कि आफूले पढ्दा पढ्दै पनि एउटा भिजुअलाइज तरिकाले अथवा एउटा फिगरेटिभ तरिकाले पढ्दाखेरि चाहिँ एउटा सर्टेन टाइमभन्दा पनि लङ टर्मसम्म जान्छ। अनि फेरि अब लकडाउनको पिरियड पनि लम्बिरहेछ, इक्जाम कहिले हुन्छ भन्ने एउटा टुङ्गो छैन। हामी एउटा पेसेन्स is the best भन्छ, पेसेन्ट भएर चाहिँ अब यसलाई चाहिँ अलिकति राम्रो तरिकाले लैजाउँ न त, यो सोसल मिडियालाई पनि कसरी युटिलाइज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो सोच्दै दिउँसोको समयमा चाहिँ मैले यो कन्सेप्ट आएर चाहिँ यो सुरु गरेको छु। र मलाई धेरैजनाले जुन टिचरहरूले भन्नुभएको छ यो नेपालमा फर्स्ट टाइम यस्तो सुरु भएको हो अरे, इन्डियामा चाहिँ अगाडि यस्तो धेरै सुरु गर्नुभएको थियो र नेपालमा यसरी चाहिँ सुरु गरेको म मात्र भनेर चाहिँ आज एक किसिमको खुसी पनि लाग्यो, जुन एउटा राम्रो कन्सेप्ट चाहिँ सोचेको रहेछु भनेर। अनि हजुरको भ्यूबाट कस्तो लाग्छ सर, के हो यो ठिक हो मैले गरिरहेको र यसमा अझै सजेसन दिनुपर्ने?
Okay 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 Subal, okay, एकदमै thank you. आज प्रोग्राम वास्तवमा सही मात्रै होइन, धेरै सही हो सुबल। तिम्रो प्रोग्राम थिएन भने आज मैले कसरी मेरो आइडियाहरू सेयर गर्न सक्थेँ, त्यो तिमी आफै पनि गेस गर्न सक्छौ होइन। अनि अर्को कुरा के पनि हो त भन्दा, जस्तै यो प्रोग्राम सेयर गर्दाखेरि अहिले लकडाउनमा धेरै विद्यार्थीहरू घरमा बस्नुभएको छ, कतिको आफ्नो सपनाहरू मेडिकल बनेको छ, इन्जिनियरिङ बनेको छ, एजी बनेको छ, नर्सिङ बनेको छ, यहाँबाट बाहिर फर्दर स्टडीको लागि बाहिर जाने बनेको छ। कतिपय बाबुआमाहरूले नखाई नखाई आफूले जोगाई जोगाई आफूले चाहिने खर्च नगरी नगरी जम्मा गरेको पैसाले आफ्नो बच्चाहरूलाई डक्टर इन्जिनियर बनाउने सपना होस् भन्ने देख्नुभएको छ, साइन्स पढाउनु भएको छ। र उनीहरू गाउँ गाउँमा घर घरमा बस्दा अझ लकडाउनमा तिमीले यो सुरु गरेको त झन् सुनमा सुगन्ध बनेको छ सुबल, किनभने स्टुडेन्टहरू घर घरमा छन्, पढिराखेका छन्, साथीहरूसँग डिस्कसन छैन, हल्का डिप्रेसन जस्तो छ, पढ्दाखेरि यो आउँदैन त्यो आउँदैन, यो खालको कुराहरूमा तिम्रो प्रोग्राम एकदम चाहिँ एउटा शिक्षाको, नेपालको शिक्षाको क्षेत्रमा, अझ मैले भन्छु साइन्सको इन्ट्रान्सको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित भएको छ र यो कोसे ढुङ्गा साबित होस्। तिम्रो प्रोग्रामको उत्तरोत्तर प्रगतिको म कामना पनि गर्दछु र यो प्रोग्रामलाई हेरेर, यो प्रोग्राममा भएका कुराहरूलाई हेरेर यसमा भएको सबै कुराहरूको सजेसन होइन, अब पोजिटिभ नेगेटिभ कमेन्ट्सहरू सुबललाई दिनुहोला र उसले चाहिँ अझ पनि राम्रो गर्दै जान्छ भन्नेमा म विश्वास छु र म एकदमै तिम्रो प्रोग्रामले ठुलो सफलता लिनेछ। हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट सुरु गर्नुपर्ने हुन्छ, त्यो पहिलो पाइला आज सुबलले टेकेको छ र यो सुबलको पाइला चाहिँ सधैँ अगाडि लम्किरहोस्, चम्किरहोस् र उसको यो च्यानललाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो यसरी नै अगाडि अगाडि बढ्दै जाओस् भनेर म तिमीलाई शुभकामना पनि दिन चाहन्छु Subal।
Thank you very much sir, जुन यस्तो राम्रो कुरा गर्छु सर, धेरै खुसी लागेको छ। अब जति म अगाडि बढ्न खोजिरहेको छु र यसमा हजुरहरूको पनि साथ अवश्य हुनेछ र अगाडि पनि थियो र पछि पनि छ। विगत केही अगाडि चाहिँ जुन म भाइब्रेन्ट इन्स्टिट्युटमा पढ्दाखेरि सरको धेरै त क्लास लिएन, तर दुई चारवटा क्लासमा चाहिँ म एटेन्ड गर्न पाएको थिएँ। जुन त्यति बेला जुन सरको एउटा ट्यालेन्सी थियो, जुन मलाई मन परेको थियो सरको लेक्चर, अनि अब धेरै त क्लास लिन पाइएन, अब जुन हाम्रो क्लास चाहिँ इन भइसकेको थियो र खुसी लाग्यो सरले यस्तो राम्रो भ्यालुएबल समय दिएर चाहिँ मसँग मलाई विश्वास गरेर जुन आइदिनु भयो प्रोग्रामको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको एपिसोड च्याप्टरबाट म सरलाई अब बिदा गर्न चाहन्छु र हस्त नमस्ते सर, धेरै धेरै धन्यवाद र बिदा गर्दै हजुरलाई फेरि पनि यो प्रोग्रामबाट मलाई कुनै सल्लाह सुझाव दिनु परेमा हजुरले कमेन्ट डाउन गरिदिनु होला सर, प्लिज। हस्, धन्यवाद सर।
ओके, अवश्य अवश्य अवश्य, 100% सुबल, 100%।
आदरणीय दर्शक महानुभावहरू, आजको विज्ञसँगको कुराकानी कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गरेको छु र कार्यक्रमलाई विशेष बनाउने अझै पनि जमर्को गर्दै जानेछु र यस्तै खालको सरहरू जस्तै विज्ञ एक्सपर्टहरूलाई चाहिँ लिएर कार्यक्रमलाई उच्च राख्दै र जति पनि स्टुडेन्टहरू आउँदै हुनुहुन्छ मेडिकल इन्ट्रान्स अथवा इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन गर्न र उहाँ भाइ बहिनीलाई चाहिँ अवश्य सजिलो गराउनेछ। र आजको जुन एपिसोडबाट म बिदा हुन चाहन्छु र मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र बिदा हुँदै टक सो विथ सुबल खनालबाट बिदा हुन्छु। हस्त नमस्ते, stay safe, stay home, good night, bye bye.